अब म संशोधनकर्ता माननीय श्री मीना पुनलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि माननीय श्री दुर्गा पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मैले यो संविधान संशोधनप्रति हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट असहमति व्यक्त गर्न चाहन्छु, असहमति दर्ज गर्न चाहन्छु। अब यो संविधान संशोधन सम्बन्धी विधेयकमा हामीले सबै दफाहरूमा संशोधन राखेका छौँ। मैले 3वटा दफामा संशोधन राखेको छु। अरू मान्य दुर्गा पौडेल मान्यजीको नाममा संशोधन छ। यसको दफा 3 को उपदफा 2 क को बारेमा हाम्रो गम्भीर असहमति छ। यसमा भाषा सम्बन्धी व्यवस्था संविधानले नै उपयुक्त व्यवस्था गरेको कारणले सबै नेपालमा बोल्ने सबै राष्ट्रिय मातृभाषाहरू राष्ट्रभाषा हुनेछन् भन्ने व्यवस्था भइसकेको अवस्थामा यो संशोधन गरिनु हुँदैन। त्यसकारणले यो संशोधनमा भएका सबै विषयहरू हटाइनुपर्छ। दफा 4 को बारेमा नागरिकताको बारेमा व्यवस्था गरिएको छ। यद्यपि नागरिकता सम्बन्धी हाम्रो संविधान निर्माणकै क्रममा पनि हाम्रो दलको फरक मत नै थियो। त्यसकारणले मैले हाम्रो दलको फरक मत संविधान निर्माणकै क्रममा भएको फरक मतलाई मैले यहाँ राख्न चाहन्छु। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा विवाह गरेको कम्तीमा 7 वर्ष बसोबास गरी आफ्नो देशको नागरिकता परित्याग गरेमा कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था गर्नुपर्छ भनेर मैले यहाँ संशोधन राखेको छु। नागरिकता सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरू छन्, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन् र अङ्गीकृत नागरिकता दिने संसारमा अङ्गीकृत नागरिकता दिने व्यवस्थाहरू हुन्छन्। तर अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि कुनै पनि नागरिकले अर्को देशको अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि सर्वप्रथम उसले त्यो देशको राष्ट्रियता प्राप्त गरिसकेको हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। त्यसकारणले विश्वभरिकै मुलुकहरूले विवाह गर्ने वैवाहिक अङ्गीकृत नागरिकता दिने सम्बन्धी फरक फरक प्रावधानहरू राखेको छ। कसैले 7 वर्ष, कसैले 3 वर्ष, कुनै मुलुकले 12 वर्ष, कुनै मुलुकले त नागरिकतै नदिने, अङ्गीकृत नागरिकता नदिने व्यवस्था पनि गरेको छ। यसकारणले हामीले नागरिकता वैवाहिक सम्बन्ध नेपालमा वैवाहिक सम्बन्ध कायम गरेको विदेशी नागरिकहरूले अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि कम्तीमा पनि 7 वर्ष नेपालमा बसेको, नेपालको राष्ट्रियता सम्बन्धी जानकारी भएको त हुन पर्यो नि, कम्तीमा यहाँको भाषा, संस्कृति, चाल चलन यो सबै बुझ्नको लागि पनि जब भारतले त्यही भएर न होला अन्तर्राष्ट्रिय मान्यताहरूलाई पछ्याउँदै होला नि त भारतले नेपाली नागरिक छोरीहरूलाई विवाह गर्दा उसले चाहिँ 7 वर्षपछि नागरिकता दिने, हामीले चाहिँ विवाह गर्दा बित्तिकै नागरिकता दिने जुन व्यवस्था छ यो गलत छ। अर्को कुरा नागरिकता सम्बन्धी जसरी संशोधन गरेर ल्याइएको छ, नागरिकता परित्याग गर्ने प्रोसेस चालेमा चाहिँ उसले नागरिकता प्राप्त गर्ने प्रावधान ल्याएको छ। यसमा असाध्यै ठुलो भूमिका के निर्वाह गरिएको छ भने अब चाहिँ संविधानको व्यवस्थाभन्दा फरक ढङ्गले कानुन नबनुन् भन्नको लागि जसरी नागरिकताको व्यवस्था गरेर ल्याइएको छ यो गलत छ। अर्को कुरा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने जनसङ्ख्याको आधारमा होइन, प्रत्येक प्रदेशबाट समान रूपमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने व्यवस्था हुनुपर्छ र यहाँ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुखहरूको अधिकार कटौती गरेर संविधानमा संशोधन गरिएको छ। कम्तीमा पनि 2047 सालको संविधानले पनि।